अच्छा, यसो कुरो यसो आयो, ल ठिक छ है त। यो हाम्रो देश तरक्की किन गर्दिन भनेको त मेन विषय भनेको त यो नेताहरूको भन्दा पनि यो जनताहरूकोले गर्दाखेरि हाम्रो देशले विकास नगर्दो रहेछ भन्ने कुरो बल्ल अहिले यो चुनावमा जो अहिले किन भन्दा आखिर जनताले नै नबुझेको जस्तो देखिन्छ यताउता हेर्दाखेरि। जो नयाँ जेनेरेसनको पनि अझै भन्छ नि ढक्कन खुलेको जस्तो देखिन्न। 35-40 वर्षसम्म देशमा चाहिँ राज गरेर देश चलाएर यिनीहरूले हामीलाई गरे के? 80 लाख युवाहरू विदेश पठाए, नेपाललाई चाहिँ यति गरिब देश बनाए भन्ने कुरो सबै थाहा हुँदा हुँदै पनि अहिलेको नयाँ जेनेरेसन तिनीहरूको पछि लाग्नु भनेको बिल्कुल सोच्दै नसोच्ने अवस्था भएको हुनसक्छ। किन भन्दाखेरि अब त सोच्नुहोस्, अब आउने टाइमको तपाईँहरूको आउने जेनेरेसनले यस्तो हामी जस्तै तपाईँ जस्तै त भोग्न नपरोस्, त्यही भएर अब त सोच्नुहोस् भन्छु के म। हामी विदेशी 80 लाख युवाहरूको भनाइ नै त्यस्तै छ, म तो म ऊ भनेर चाहिँ नलडौँ, देशको विकास गरौँ भन्ने चाहिँ योजना राखौँ। जो भन्दैछन् नि आपसमा तँ तर मेरो र तेरो गर्दैछन्, एउटा कमेन्ट्स गर्दैछन्, दुनियाँभरका गाली गलोज गर्दैछन्। यो विषयमा मलाई यसो विचार गरेर गम्भीर हेर्दाखेरि त यो विषय एकदम गम्भीरता जस्तो छ। के अब त्यो भएर अब केही भन्नु छैन। अब जसले।